साथीहरूलाई चाहिएको छ परिवर्तनको कुरा, नयाँ चिजको कुरा। तर अब योजना यस्ता छन् कि सबै पुराना योजना मात्रै बोक्नु पर्नेछ, नयाँ योजना हराउने गरी योजना छानियो, छान्ने काममा लाग्ने हाम्रो प्रदेशसभाको मानसिकता छ। प्रदेशसभा त्यस कारणले के हो भन्दाखेरि कतिपय व्यक्तिहरू त्यस्तो एउटा स्थिति रहिआएको एउटा अवस्था मैले त्यस्तो देख्छु। अब अघि कति दिनमा भन्नुहुन्छ, फेरि पनि यो सल्लाहमै भर पर्छ। मैले अर्का पार्टीको तोक दिन सक्दिनँ। तपाईँहरूले लेख्नुभयो मुख्यमन्त्रीलाई राजीनामा बुझाउन नपाएर खल्तीमा राजीनामा लिएर गएको छ भनेर लेख्नुभयो, म तुरन्त आउनुपर्ने भयो, किनभने तपाईँहरूको संस्थाले मलाई आकर्षित गर्यो। आएँ, उहाँहरू आउनु भएन, मैले फेरि बोलाएँ। मैले सोधेँ उहाँहरूलाई, नेताहरूलाई पनि सोधेँ, मान्य मन्त्रीहरूलाई पनि सोधेँ, खल्तीमा राजीनामा छ भन्ने देखाएको छ त, भन्नुभएको छ त भन्दाखेरि हो र, त्यस्तो त कहाँ हो र भन्ने भयो। अब अहिले चाहिँ अर्को सहयात्री दल काङ्ग्रेसको कुरा मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा छ। साथीभाइहरू यहाँ चाहिँ अस्ति चाहिँ 16 गते प्रदेशसभाको बैठक थियो, 14 मध्ये 4 मात्रै हुनुहुन्थ्यो। अब 14 मध्ये 4 मात्रै हुने भइसकेपछि प्रदेशसभा बैठक गर्ने कि नगर्ने साथीहरू सल्लाह गरौँ भन्ने भयो, बैठक सारियो। अब म यहाँ छु, साथीभाइहरू काठमाडौँ हुनुहुन्छ, उस्तै पनि साथीभाइहरूलाई भेट्न काठमाडौँ जानुपर्ने हो कि?
होइन, ठ्याक्कै यसको कुरा निकालिहाल्नु भयो। अस्ति काठमाडौँ जानु पनि भएको थियो, सबैजना त्यही हुनुहुन्थ्यो। त्यो संवाद केही भयो कि भएन, त्यसको अपडेट के छ त्यो चाहिँ?
त्यसमा सुन्नु न, अब भनिन्छ त त्यति बेला उहाँहरू नै अपडेटमा हुनुहुन्थेन। स्वयं त्यो काङ्ग्रेस पार्टीको महामन्त्रीले अनुमोदन गर्नुभयो कार्य समितिबाट, तर चाहिँ के भन्दाखेरि चाहिँ अब विश्वासको मत दिनुभन्दा अगाडि 7 बुँदे सार्वजनिक गर्नु पर्यो भनेर भन्नुपर्ने परिस्थितिबाट हाम्रा देशका राजनीतिक पार्टीहरू चलिरहेछन्। भनेपछि त्योभन्दा तलका साथीहरूले त्यति बेला म जति बेला गएको थिएँ त्यति बेला उहाँहरूलाई त्यो उयो बाहिरको तपाईँ हामीलाई थाहा भए जस्तै अपडेट थिएन। तर कुराकानी भयो उहाँहरूसँग, छलफल कुराकानी भयो, अहिले पनि नियमित कुराकानी भइरहेकै एउटा अवस्था छ। तर यो चाहिँ दुई पार्टीको बिचको सल्लाहले अब पछि टुङ्गो लाग्ने विषय अहिले उहाँले कति दिनसम्म भन्छ भनेर भनिदिनु भयो भने के हो त भन्दाखेरि चाहिँ भन्न सकिन्न त अहिले। अब मुख्यमन्त्री भएको हुनाले अब सल्लाह विलम्ब हुँदा खप्की चाहिँ नेतृत्वमा भएको हुनाले मैले लिनुपर्ने हुन्छ, त्यसलाई मैले अन्यथा ठान्दिनँ। तर मैले अब खुला खुला त भन्न केही बिग्रिन्न। त्यस कारणले मलाई लाग्छ उहाँहरूले पनि यो कुरालाई महसुस गर्नुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। त्यो आधारमा हामीले बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अर्को अब छलफल नयाँ स्तरबाट सुरु हुन्छ। यद्यपि अहिलेसम्मको प्रचलन के भन्दाखेरि यो खाली ठाउँ भर्ने हो कि भन्ने बुझाइ छ प्रचलन नि, तर मेरो विचारमा त्यो विषयहरू दुई दलका बिचमा नयाँ स्तरबाट छलफल हुन्छ,
त्यही भनेको मन्त्रालयहरूकै बिच
नयाँ स्तरबाट छलफल हुन्छ। तर बुझाइ के छ र परम्परा के छ भन्दाखेरि खाली ठाउँ भर्ने हो है। छलफल हुँदा त्यही पनि हुनसक्छ, त्यही पनि हुनसक्छ छलफल हुँदा, तर यो खाली ठाउँ भर्ने चिज होइन, यो छलफल गर्ने चिज हो। त्यो मैले सम्बन्धित दलका साथीहरूलाई पनि भनेको छु, तपाईँहरूले पनि सोधिहाल्नुभयो, त्यो आधारबाट अगाडि बढ्ने कुरा हो। कति के हुन्छ यो मैले भनिरहनै पर्ने हुन्छ र चाहिँ पार्लियामेन्टभित्रको स्ट्रेन्थ र हाम्रो सङ्ख्याका आधारबाट, योभन्दा अगाडि भएको व्यवस्थाका आधारबाट तपाईँले पनि अलिअलि अनुमान लगाइसक्नु भएको छ। तर त्यो हामीले टुङ्गो लगाएर अगाडि बढ्ने एउटा परिस्थितिको बिचबाट अगाडि बढ्छ भन्ने मलाई त्यस्तो लाग्छ। अब जहाँसम्म दुईवटा कुरा तपाईँहरूले महत्त्वपूर्ण उठाउनु भएको छ, हाम्रो यो एकल यात्रा रहेन रहेछ, खास गरी यो सामूहिक यात्रा हो। त्यसमध्ये पनि दलीय व्यवस्था भएको हुनाले सरकारमा रहेका, सरकारमा नरहेका, प्रदेशसभाभित्र, प्रदेशसभा बाहिर, मेरो अभ्यास त प्रदेशसभाभन्दा बाहिर रहेकासँग समेत सहकार्य गरेर अगाडि बढ्ने आउने म यात्रामा छु। त्यस कारणले सहकार्य सामूहिक यात्रा सोचेभन्दा ढिलो हुँदो रहेछ। अर्को तीन तहको सरकार छन्, आफ्ना कार्यक्षेत्र छन् र आफ्नो अधिकार भएर स्वतःस्फूर्त चले जस्तो देख्छु। तर यहाँ तपाईँहरूको अगाडि भावनाले सङ्घको जवाबदेही पनि मैले भन्नुपर्ने हुन्छ, पालिकाले बिग्रियो भने पनि मैले जवाब दिनुपर्ने अवस्था रहन्छ। तल पालिका भयो भने उसले प्रदेशको सङ्घको पनि जवाब त्यहाँको पालिकाको अध्यक्षले दिनुपर्ने एउटा अवस्थाबाट हामी जुन गुज्रिरहेको छौँ त्यसलाई मलाई मेरो विचारमा सुधार गर्नुपर्ने हुन्छ। मननयोग्य नै लेख्नु भएको थियो हाम्रो चाहिँ वरिष्ठ पत्रकार श्री पौडेलजीले चाहिँ आफ्नो घर अगाडिको बाटोको बारेमा त्यो मनन के अरे एकदम ध्यान गएकै छ मेरो कुरा। है एकातिर पिच गऱ्यो, एकातिर गालिरहेको छ, के हेरिरहेको छौ नेता भन्दा त मै हुँ, अरू हामी हौँ। है ए त्यो कार्यालयलाई भेट्नै मुस्किल छ, खोज्नै मुस्किल छ, त्यो सङ्घवाला पर्यो। त्यस कारणले आज मोरल गाइडेड रहेछ कुरा। हेर्नुहोस्, लोकतन्त्र आयो हुनाले मान्दिनँ भने पनि के गर्ने? अनुहार आकृति बिगार्ने कुरा आफ्नो ठाउँमा होला, तर यस्तो एउटा समस्या मैले बिचमा देखेँ। अघि हाम्रो नेताजीले उठाउनु भएको छ हाम्रो कर्मचारीहरूको। यद्यपि हामी अर्को वर्षसम्म लोकसेवालाई सक्रिय बनाएर 75% भन्दा बढी उपसचिवसम्मका कर्मचारीको दरबन्दीको व्यवस्था हामी गर्छौँ। अब लोकसेवा मार्फत कुनै अस्थायी भर्ना गरेर होइन, हामी त्यसलाई सक्रिय बनाउँछौँ। कतिपय छ नि ननिकालिदिनु पऱ्यो, उजुर हाल्छौँ, के हाल्छौँ के हाल्छौँ भन्दा भन्दै पनि लोकसेवा आयोगलाई सक्रिय बनाएर रिक्त स्थानलाई परिपूर्ति गर्ने ठाउँमा को आउनुहुन्छ, कस्तो आउनुहुन्छ त्यो तपसिलको विषय हो। तर खाली कुर्सी हुनुभन्दा कुर्सीमा कोही न कोही जनशक्ति राखेर यो कामलाई अगाडि बढाउने कुरा चाहिँ हामीले गर्छौँ। कतिपय नमिलेका कुरा छन्, त्यसलाई सौहार्दपूर्ण ढङ्गले महसुस गराएर अनुभूति गराएर केही व्यवस्था गर्ने तिरको बाटोमा चाहिँ मैले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने छ, न कि अघि तपाईँले भने जस्तो पूर्वका साथी, पूर्व वा हिजोका कतिपय जिम्मेवार साथीभाइहरूले गरेको तरिकाको बाटो हो जस्तो मलाई लाग्दैन। यो दलीय व्यवस्था हो, आफ्नो दललाई महसुस गराउने कुरा मुख्यमन्त्री नभए पनि, जनप्रतिनिधि नभए पनि दलीय नेता साथीहरूले त्यो गर्न सक्नुभयो भने के हो त भन्दाखेरि सम्पादन राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले कतिपय हाम्रो कर्मचारीको समस्या छ, त्यसलाई हामी अगाडि बढाउनु पर्ने हुन्छ। मलाई लाग्छ धेरै नयाँ काम गर्ने कुरा हुँदाहुँदै पनि हाम्रो भएको साधन र स्रोतको प्रयोगै गर्न नसक्ने कर्णालीको जुन चिनारी छ त्यसलाई बदल्ने कुरामा नै मेरो ध्यान केन्द्रित छ। यो योजना ल्याउने, त्यो योजना बनाउने कुरा त्यो त्यसपछि लागौँला। त्यस कारणले हिजो मलाई लाग्छ अब साउन आयो विश्राम गर्ने, है दसैँ आयो विश्राम गर्ने, हिउँ पानी पऱ्यो विश्राम गर्ने कुरालाई सुधार गर्ने, उल्लेखनीय काम गर्ने भन्ने होइन। सुधार गर्नका निम्ति चाहिँ के हो त भन्दाखेरि हिजो सबैको सामूहिक अगाडि एउटा कार्यतालिका बनाएर बिदा लिनेतिर होइन कि आफ्नै कार्यक्षेत्रतिर फर्किने एउटा मनोविज्ञान र वातावरण बनाउनका निम्ति मात्रै एउटा गरिएको प्रयास हो। व्यवहारिक ढङ्गले हुनै नसक्ने योजनाहरू छन् भने तलबितल हुन्छन्। हिजो प्रकाशित गरेका योजनाहरू नभए ती योजनाहरूलाई समयमै सम्पन्न गर्ने गरी एक सूत्रीय कार्यक्रमका आधारबाट हामी अगाडि बढ्छौँ। अघि उहाँले कसले सोध्नु भएको छ, प्रदेश सभामा गरिएको वा राजनीतिक दलहरूसँग गरिएको सहमति मेरा तर्फबाट हुबहु लागू गर्ने गरी मुखले होइन कि नीतिका आधारबाट सम्बोधन गरेर अगाडि बढिन्छ। मलाई लाग्छ अर्थ मन्त्रालयले सबै कार्यालयका बजेटलाई निर्देशित गर्नका निम्ति दिने मार्गदर्शनमा यी सबै व्यवस्थासहितको परिपत्र जारी गरिसकिएको अवस्था छ। गर्न सकिएन भने फेरि बैठक बोलाएर यस कारणले गर्न सकिएन रहेछ साथी हो भनेर उनीहरूलाई, साथीहरूलाई, पार्टीहरूलाई, दलहरूलाई विश्वास दिएरै अगाडि बढ्ने बाटोबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। यो आधारबाट साथीहरूले चाहिँ गर्नुहुनेछ भन्ने मलाई त्यस्तो लाग्छ। त्यस कारणले हामी मूलत चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले प्रदेश सभामा पनि बोलेको थिएँ, पारित गरेको कार्यक्रम कार्यान्वयन गर्ने, 82-83 को आयोजना तर्जुमा गर्ने, मङ्सिरसम्म नीतिगत व्यवस्थामा छलफल गर्ने, मङ्सिरपछि कार्यक्रमको छनौट गर्ने कुरामा षड्यन्त्रलाई अगाडि बढाउन सकियो भने मलाई लाग्छ सबै योजनाहरू वारिसेमा आउनेछन्, नत्र भने अहिले त योजनाहरू बेवारिसेमा आएका छन् भन्ने पनि कतिपय भनाइ छ।